सुन्ने मान्छे मलाई बनाउनुहोस्। आज बिहान परमेश्वरले तपाईँलाई उहाँको नजिकमा बोलाउँदै हुनुहुन्छ।
तपाईँको हृदयमा खिल्नुहोस्।
जय मसीह। प्रभुलाई धन्यवाद होस् र आज फेरि पनि परमेश्वरको वचनको सेवकाई गर्ने मैले यो मौका पाएको छु। र म अघि आराधनामा बसिरहेको बेलामा परमेश्वरको एउटा घनिष्ठतालाई मैले महसुस गरिरहेको थिएँ र आज तपाईँ धेरैजनाले परमेश्वरको नजिकतालाई अनुभव गर्नुभयो भन्ने म विश्वास गर्छु। र वर्सिप हुँदै गर्दाखेरि मलाई एउटा वचन याद आयो अनि मैले यसो सोचेँ, आजको वचनको सेवकाई म यसरी नै गर्नेछु। आजको वचनको थिम चाहिँ मलाई परमेश्वर दिएको our God is a promise keeping God. हाम्रो परमेश्वर चाहिँ आफ्नो प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ भन्ने विषय लिएर आज तपाईँहरूको बिचमा परमेश्वरको वचन ल्याइराखेको छु। उत्पत्तिको 15 अध्याय मलाई याद आयो अघि जस्तै यहाँ आराधना भइरहेको थियो। उत्पत्तिको 15 अध्याय त्यसको 1 देखि म पढिरहेको छु। यहाँ भन्छ, त्यसपछि दर्शनमा अब्रामका परमप्रभुको यो वचन आयो, अब्राम तँ नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। तर अब्रामले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानहीन भइरहेछु, मेरो घरको मालिक दमिश्कको एलिजर हुनेछ। हेर्नुहोस् है, यहाँनिर हामी विश्वासको पिता भन्छौँ अब्राहमलाई। उहाँ आफै पनि जीवनको यस्तो पडाउमा छन् जहाँनिर उहाँलाई यस्तो लाग्छ कि परमेश्वरले भनेको प्रतिज्ञा पुरा भएन, परमेश्वरले जे बोल्नुभयो त्यो पुरा भएको छैन, म सन्तानहीन छु, परमेश्वरले सन्तान दिन्छु भन्ने कुरा गर्नु नै भएको छैन भन्ने अवस्थामा ऊ पुगिरहेको छ। अनि त्यस्तो अवस्थामा ऊ निराश भएको, एक प्रकारले अन्धकार भनौँ, त्यो अवस्थामा चाहिँ परमेश्वरले अब्राहमलाई दर्शन दिनुहुन्छ। प्रिय, सधैँ याद गर्नुहोस्, परमेश्वरले दर्शन, उहाँको भिजन्सहरू, उहाँको सपनाहरू चाहिँ परमेश्वरले त्यसै दिनुहुन्न। उहाँको दर्शनमा जहिले पनि पर्पोज हुन्छ, उद्देश्य हुन्छ, होइन? परमेश्वरले कहिले पनि हामीलाई इन्टरटेन गर्नुहुन्न। परमेश्वरले जे पनि कुराहरू तपाईँले मलाई प्रकट गर्नुहुन्छ त्यसको चाहिँ उद्देश्य हुन्छ। परमेश्वरले केही उद्देश्य राखेर चाहिँ तपाईँले मलाई दर्शन दिनुहुन्छ। अनि अब्राहमको जीवनमा निराश थियो, अनि परमेश्वरले थाहा गर्नुभयो कि उसको निराशापनमा मैले उसलाई उत्साह गर्नुपर्छ, एन्करेज गर्नुपर्छ। अनि परमेश्वरले भन्नुहुन्छ कि है अब्राहम नडरा भन्दैछ, है तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। हेर्नुहोस् है, जब मान्छे डिस्करेज हुन्छ नि, निराश हुन्छ नि, परमेश्वरले भनेको कुरालाई पनि विश्वास गर्नु साह्रो पर्दो रहेछ भन्ने कुरा मैले अब्राहमको जीवनबाट सिक्दै थिएँ। प्रिय, आज म त्यो व्यक्तिहरूको लागि वचन बोल्दैछु, मेरो लागि पनि। अनि सायद तपाईँलाई परमेश्वरले धेरै प्रतिज्ञाहरू भन्नुभयो, दिनुभयो, तर अहिलेसम्म पुरा भएको छैन, तपाईँले पर्खिराख्नु भएको छ। तर म तपाईँलाई आज भन्छु, don't give up, तपाईँ निराश नहुनुहोस्। परमेश्वरले आफ्नो ऋतुमा आफ्नो वचनलाई पुरा गर्नुहुन्छ। उहाँको ऋतु छ, उहाँको सिजन छ, अनि त्यो वचन उहाँले निश्चय पुरा गर्नुहुन्छ। यहाँ भन्छ है, तर अब्राहमले भने, परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानहीन भइरहेछु, मेरो घरको मालिक दमिश्कको एलिजर हुनेछ। हेर्नुहोस् है, उसले भन्छ कि मेरो शरीरबाट या मेरो श्रीमतीको कोखबाट जन्मेको बालक चाहिँ उत्तराधिकारी हुने छैन, तर दमिश्कको एलिजर जो चाहिँ उसको परिवारको एउटा मुख्य व्यक्ति थियो, होइन? आज तपाईँ मेरो जीवनमा सायद हामी धेरैचोटि निराश हुँदाखेरि हाम्रो आँखाहरू यसरी घुम्छ जस्तो लाग्छ मलाई। र परमेश्वरले तपाईँलाई नै जुन प्रतिज्ञा दिनुभएको छ त्यो पुरा गर्ने चाहिँ उहाँको इच्छा हो। अब त्यसको लगत्तै पछि म तल 5 पदमा म जान चाहन्छु। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस् गनिहेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। हेर्नुहोस् है, धेरैचोटि मान्छे जब एकदमै डिस्करेज हुन्छ नि, निराश हुन्छ नि, उसको फोकस चाहिँ त्यही कुरा मात्रै हुन्छ जस्तो लाग्छ मलाई। त्यही फिक्रीमा, त्यही तनावमा, त्यही हुन नसक्ने कुरामा, त्यही नेगेटिभ कुरामा, होइन? अनि सायद अब्राहम पनि त्यस्तै अवस्थामा थियो, होइन? परमेश्वरसँग ऊ प्रार्थनामा बसेको छ, उसले दर्शन पनि पाउँदैछ, तर उसको फोकस चाहिँ नकारात्मक कुरामा छ, नेगेटिभमा छ। अनि परमेश्वरले दिएको कुरालाई पनि उसले विश्वास गर्नै सक्दैन। अनि त्यति बेला परमेश्वरले के गर्नुहुन्छ? उसलाई अलिकति बाहिर लानुहुन्छ।
अब त्यहाँ बसेर हुँदैन, उसलाई अलिकति चेन्ज गर्नुपर्छ। अनि उसलाई बाहिर लगिकन अँध्यारो रातमा चाहिँ माथि आकाशमा रहेको ताराहरूलाई देखाउनुहुन्छ अनि भन्नुहुन्छ कि तेरो सन्तान चाहिँ यस्तै हुन्छ। प्रिय, तपाईँ मेरो जीवनमा परमेश्वर कोही बेला सृष्टिबाट बोल्नुहुन्छ, परमेश्वर आफ्नो प्रकृतिबाट पनि बोल्नुहुन्छ, उहाँको सृष्टिबाट बोल्नुहुन्छ। यसै कारण म त एन्करेज गर्छु तपाईँहरूलाई, परमेश्वरले यदि तपाईँलाई मौका दिनुभयो, राम्रो राम्रो ठाउँमा मजाको परमेश्वरको सृष्टिलाई हेर्ने मौका पाउनुभयो भने जानुहोस्, किनभने त्यहाँनिर पनि परमेश्वर बोल्नुहुन्छ तपाईँसँग, होइन? परमेश्वर जब बोल्नुहुन्छ त्यो कुरालाई उहाँले पुरा गर्नु नै हुन्छ। प्रिय, अब म तपाईँलाई प्रेरितको 2 अध्यायको 17 म लान चाहन्छु। प्रेरितको 2 अध्याय त्यसको 17 पदमा यहाँ यसरी हामी पाउँछौँ है। प्रेरितको 2 अध्याय त्यसको 17 पदमा, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबैको शरीरमाथि मेरो आत्माबाट खनाइदिनेछु, औ तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबानी बोल्नेछन्, औ तिमीहरूका जवानहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। यो चाहिँ आखिरी दिनको कुरा परमेश्वरको वचनले भनिराखेको छ। याद गर्नुहोस्, आखिरी दिन भन्दाखेरि चाहिँ हामीले केवल लडाइँ झैझगडा अनि यस्ता तनाव कुराहरू मात्रै नहेरौँ है, यस्तो हुन्छ उस्तो हुन्छ मात्रै नसोचौँ, तर आखिरी दिनहरूमा चाहिँ पवित्र आत्माको शक्तिशाली काम पनि हुन्छ। आमेन। त्यो कुरालाई हामी ध्यान दिउँ। मण्डली चाहिँ परमेश्वरले हामीलाई रिन्यू गर्नुहुन्छ, हामीलाई ताजा बनाउनुहुन्छ, त्यो कुरालाई हामी ध्यान दिउँ। हामी धेरैचोटि एन्ड टाइमको कुरामा हामी बेसी फोकस गरिराखेको हुन्छौँ, तर हामीले सन्तुलन हुनुपर्छ, ब्यालेन्स हुनुपर्छ। त्यो तपाईँलाई थाहा छ, मैले विगत समयहरूमा परमेश्वरले प्रेरणा दिएअनुसार मैले एन्ड टाइमको लामो धेरै सिरिजमा तपाईँलाई टिचिङ ल्याएँ मैले, होइन? प्रकाशित वाक्यबाट विभिन्न कुराबाट मैले टिचिङ ल्याएँ, कारण परमेश्वरको आत्माको प्रेरणा थियो। तर आज म यो पनि भन्छु तपाईँलाई, त्यो सबै कुराहरू छन्, सत्य कुरा हो, त्यो कुराहरू घट्छ नै, तर साथसाथमा यो कुरा याद गर्नुहोस्, मण्डलीलाई चाहिँ परमेश्वरले जागृत गर्नुहुन्छ, रिन्यू गर्नुहुन्छ। आमेन। अनि आज तपाईँ नि मेरो जीवनमा चाहिँ परमेश्वरले, मलाई लाग्छ उहाँले जागृति, एउटा उहाँको लागि एउटा नयाँ जीवन पाएको व्यक्ति हरेक दिन नै बनाउन चाहनुहुन्छ जस्तो लाग्छ मलाई। तर धेरैचोटि तपाईँले मलाई डिस्करेजमेन्ट टेस्ट भन्छ, यो निराश हुने टेस्ट चाहिँ हामीले सामना गरिरहनुपर्छ। कोही बेला तपाईँको फाइनेन्सियली रुपियाँ पैसाको घटी कमी हुन्छ, रोग बिमार आउँछ, परिस्थिति नकारात्मक हुन्छ, अनि हाम्रो के हुन्छ, हेर खोइ त अन्त परमेश्वरले भनेको खोइ त अन्त, परमेश्वरले पुरा गरेको खोइ त अन्त भन्ने अवस्थामा तपाईँ पुग्नुहुन्छ। तर हाम्रो परमेश्वर चाहिँ आफ्नो प्रतिज्ञालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। जो कुरा उहाँले तपाईँले मलाई भन्नुभएको छ, आफ्नो वचनमा उहाँले लेख्नुभएको छ, त्यो कुरालाई उहाँले निश्चय पुरा गर्नुहुन्छ। अब म तपाईँलाई मत्तीको 24:35 पदमा म लान चाहन्छु। मत्तीको 24 अध्यायको 35 पदमा यसो लेखेको छ, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन चाहिँ बितेर जाने छैन। यहाँ प्रभुले भन्नुहुन्छ स्वर्ग पनि बित्छन् अरे, पृथ्वी पनि बित्न सक्छ अरे, तर यहाँ भन्छ मेरो वचन चाहिँ बितेर जाने छैन। यसकारण परमेश्वरको वचन चाहिँ इटर्नल छ, अनन्त छ। अनि त्यो वचनलाई चाहिँ हामी कति विश्वास गर्छौँ? त्यो वचन जो तपाईँले प्राप्त गर्नुभएको छ, ग्रहण गर्नुभएको छ, प्रतिज्ञा स्वरूप तपाईँसँग परमेश्वर बोल्नुभएको छ, त्यो कुरालाई कतिको पक्रिनु भएको छ तपाईँले? किनभने त्यो वचन चाहिँ अनन्त छ अनि त्यो वचन चाहिँ बित्दैन। प्रिय, त्यो वचन चाहिँ त्यसै पनि आउँदैन। बाइबलले भन्छ परमेश्वरको वचन चाहिँ आएपछि चाहिँ त्यसले काम गरेर छोड्छ। प्रिय, तर तपाईँ नि मेरो हृदयको बारी, हृदयको बगैँचा चाहिँ कस्तो हामीले राखेका छौँ? परमेश्वरको वचन आउँदा त्यसलाई हामी पक्रन सक्छौँ कि हामी परमेश्वरको वचन त्यसै हामीले एक कानले सुनेर अर्को कानले हराए जस्तो हुँदैछ? याद गर्नुहोस्, परमेश्वरको वचन जब तपाईँसँग बोल्नुहुन्छ त्यो वचन चाहिँ तपाईँ मेरो जीवनमा पुरा भएर जान्छ। यो भजन 138 को 2 पद मलाई मजा लाग्यो मलाई नि। भजन 138 को 2 पद म तपाईँहरूको अगाडि पढ्दैछु है त। भजन 138 को 2 पद यसो लेखेको छ। भजन 138 को 2 पदमा यसो भन्छ, म तपाईँको पवित्र मन्दिरतिर दण्डवत गर्नेछु र तपाईँको करुणा र सत्यताको निम्ति तपाईँको नाउँमा धन्यवाद दिनेछु, किनभने तपाईँले आफ्नो वचन आफ्ना सारा नाउँमा श्रेष्ठ तुल्याउनु भएको छ भन्छ है।
यहाँ परमेश्वरको वचनले भन्छ कि परमेश्वरको वचन चाहिँ उहाँको नाउँभन्दा पनि श्रेष्ठ तुल्याउनु भएको छ अरे। तर यसलाई मैले ओरिजिनल आरएसबीमा पनि यसलाई मैले यसो हेरेँ कि आरएसबीमा चाहिँ के भनेको रहेछ भन्दा चाहिँ आरएसबीले चाहिँ के भन्दैछ, for thou has exalted above everything thy name and thy word भनेको रहेछ। वास्तवमा हाम्रो नेपाली बाइबल आरएसबीकै कन्टेक्स्टबाट आएको हो होइन, रिभाइज्ड स्ट्यान्डर्ड भर्सनबाट आएको हो। अनि त्यसलाई अङ्ग्रेजीमा हेर्दा चाहिँ के रहेछ भने वास्तवमा चाहिँ तपाईँको नाम अनि तपाईँको वचन दुवैलाई परमेश्वरले उचाल्नु भएको छ। आमेन। यसकारण तपाईँ मेरो जीवनमा परमेश्वरले उचाल्ने काम, तपाईँलाई उचाल्ने काम चाहिँ परमेश्वरको नाम हो। जब हामी यीशुको नाममा हामी प्रार्थना गर्छौँ, हामी एन्करेज हुन्छौँ। आमेन, होइन र भन्नुहोस् त? आज वर्सिप गर्दै गर्दा म एन्करेज भएँ, मेरो जीवनमा मैले नयाँ उत्साह पाएँ आज, होइन? कारण परमेश्वरको इन्टिमेसीले पनि हामीलाई एन्करेज गर्दो रहेछ नि। परमेश्वरको घनिष्ठतामा जब हामी जान्छौँ, हामी उत्साहित हुँदो रहेछौँ। मैले यस्तो सोचेँ कि एउटा सानो नानी जब रुन्छ, उसले आँसु बगाइरहेको हुन्छ, अनि उसले जब आफ्नो आमाको काखलाई, आमाको छातीलाई जब भेट्छ, ऊ अँगालो मार्दाखेरि त्यो नानीको रुवाई बन्द हुन्छ नि है। ऊ एन्करेज हुन्छ, किनभने कोही छ जसले मलाई वास्ता गर्छ। आमेन। कोही छ जसले मेरो फिक्री गर्छ, वास्ता गर्छ। अनि परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। जब तपाईँलाई साह्रो पर्छ, तपाईँ कुनै मानिस कहाँ होइन, तपाईँ परमेश्वर कहाँ दौडिएर जानुपर्छ। आमेन। परमेश्वर कहाँ जानुपर्छ। तपाईँले भन्नुपर्छ कि समस्या त यहीँ बस, म पहिला प्रभुलाई भेटेर आउँछु भन्नुपर्छ। समस्यालाई त्यहीँ छोडिदिनुपर्छ, येशूलाई भेट्नुपर्छ। अनि जब तपाईँले प्रभुलाई भेट्नुहुन्छ, मलाई लाग्छ तपाईँको जति ठुलै समस्या किन नहोस्, त्यो समस्या सानो हुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ तपाईँले मेरो जीवनमा आफ्नो वचनलाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। यशायाको 40:8 पद पनि म पढ्न मन पर्यो है। यहाँ यशायाको 40:8 पद म पढ्दैछु है त। यहाँ यसरी लेखेको छ 40:8 पदमा, घाँस सुकिहाल्छ र फुल ओइलाइहाल्छ, तर हाम्रा परमप्रभुको वचन सधैँभरि अटल रहनेछ। हेर्नुहोस् न, घाँस पनि सुकिहाल्छ अरे होइन, फुल पनि ओइलाइहाल्छ। कति राम्रो फुल नि आज है, कति हामी प्रशंसा गर्छौँ, फोटो पनि खिचिहाल्छौँ हामी, तर भोलि त ओइलाएर जान्छ। तर भन्छ, तर हाम्रा परमप्रभुको वचन सधैँभरि अटल रहन्छ। हेर्नुहोस्, आज तपाईँ नि मैले परमेश्वरको वचनको सुन्दरतालाई कति अनुभव गरेका छौँ होइन? परमेश्वरको वचनलाई कतिको फोटो खिचे जस्तै खिचेका छौँ हाम्रो हृदयमा, कतिको मनन गरेका छौँ, कतिको मेडिटेट गरेका छौँ। कारण त्यो वचनले तपाईँलाई जागृत गर्छ। तपाईँ निराश हुनुहुन्छ, परमेश्वर कहाँ आउनुहोस्, परमेश्वरको वचनलाई ध्यान दिनुहोस्, अनि उहाँले तपाईँलाई के भन्नुभएको छ त्यो कुरालाई विचार गर्नुहोस्। अघि हामीले प्रेरित 2:17 हेर्दै थियौँ। जवान मान्छेहरूसँग चाहिँ परमेश्वर चाहिँ दर्शनहरूमा बोल्नुहुन्छ अरे, भिजन्समा बोल्नुहुन्छ अरे। अनि दर्शन भन्दाखेरि चाहिँ सायद आँखा चिम गरेर मात्रै देखिँदैन जस्तो लाग्छ मलाई। दर्शन चाहिँ तपाईँलाई दिएको परमेश्वरको विशेष प्रकाश पनि हो, रेभेलेसन पनि हो, के गर्नुपर्ने होइन। कसै एकजना चित्रकारलाई, यहाँ राफेल भन्ने एउटा चित्रकारलाई कसैले सोधेछन्, तपाईँको बेस्ट आर्ट चाहिँ कुन चाहिँ हो? तपाईँले अहिलेसम्म धेरै राम्रो राम्रो आर्टहरू बनाउनु भयो, चित्रकारी गर्नुभयो, सबैभन्दा बेस्ट चाहिँ के भन्दा भने best is yet to come भने, बुझ्नु, बेस्ट चाहिँ अझै आउँदैछ होइन। अनि मैले ठुलो एन्करेज भयो मलाई। अनि मलाई यस्तो लाग्यो, हरेकपल्ट म प्रचार गर्छु best is yet to come, अझ मैले बेस्ट प्रचार गर्नुपर्छ, आमेन। मैले बेस्ट प्रार्थना गर्नुपर्छ, मैले बेस्ट प्रकारले प्रभुको सेवकाई गर्नुपर्छ, best is yet to come. आज परमेश्वरले तपाईँलाई त्यो सर्वोत्तम कामको लागि बोलाउनु भएको छ अनि उहाँको वचनले सधैँ नै तपाईँलाई सुदृढ गर्छ। भजन 119 को 89 म पढ्दैछु है त। भजन 119 को 89, 89लाई म पढ्दैछु। यसले लेखेको छ, हे परमप्रभु, तपाईँको वचन सदा सर्वदा स्वर्गमा स्थिर रहेको छ, तपाईँको सत्यता पुस्तौँसम्म रहन्छ, तपाईँले पृथ्वीलाई स्थापित गर्नुभएको छ तर त्यो रहिरहन्छ। यहाँ प्रभुको वचनले भन्छ, तपाईँको वचन चाहिँ सदा सर्वदा स्वर्गमा स्थिर रहेको छ। अनि बाइबलले भन्छ स्वर्गबाट केही कुरा मानिसलाई दिएन भने उसले पाउँदैन भन्छ। यस कारण जब हामी परमेश्वरको वचनलाई हाम्रो प्रार्थनामा हामी उछाल्दछौँ, तब स्वर्गबाट तपाईँ मेरो लागि त्यो वचनको प्रतिज्ञा अनुसार तपाईँको जीवनमा त्यो वचनको उत्तर तपाईँको जीवनमा आउँछ, होइन? यसकारण हामीले परमेश्वरको वचनलाई हामीले एकदम याद गर्नुपर्ने कुराहरू। अघि हामीले दोस्रो कोरिन्थीको 1:20 पदमा हामीले पढ्यौँ। दोस्रो कोरिन्थी 1 अध्यायको 20 पदमा है अघि हामीले पढ्यौँ, किनभने परमेश्वरका जुनसुकै प्रतिज्ञाहरू पनि उहाँमा हो नै भनिएका छन्, यसकारण उहाँद्वारा परमेश्वरको महिमाको निम्ति आमेन भन्ने पनि छौँ है, भन्ने छ। अङ्ग्रेजीमा यसरी मैले पाएँ, For all of God's promises have been fulfilled in Christ with a resounding yes, and through Christ our Amen, which means yes, ascent to God for His glory भनेको रहेछ है। मजा लाग्यो मलाई नि है। परमेश्वरका जति पनि प्रतिज्ञाहरू छ त्यो चाहिँ ख्रिस्टमा चाहिँ पुरा हुन्छ, फुलफिल्ड इन क्राइस्ट। हेर्नुहोस् है, परमेश्वरले जति पनि प्रतिज्ञा गर्नुभएको छ त्यो ख्रिस्टमा पुरा हुन्छ है। तपाईँ यदि येशू ख्रिस्टमा हुनुहुन्छ भने त्यो पुरा हुन्छ। तिमी आज पवित्र भयो भने भोलि तिम्रो जीवनमा परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ है। म आज ख्रिस्टसँग छु, उहाँको पवित्रतामा, उहाँको शुद्धतामा म जीवन बिताइरहेको छु भने भोलि मेरो जीवनमा मिराकल हुन्छ। आमेन। त्यो फुलफिल्ड हुन्छ। धेरैचोटि प्रिय परमेश्वरको वचनले भनेको शर्तलाई हामीले मान्नु पर्दछ। बाइबलमा हामी बाइबललाई हेर्दाखेरि हामी दुईवटा कुरा पाउँछौँ, एउटा चाहिँ कन्डिसनल, एउटा चाहिँ अनकन्डिसनल प्रमिसेस। एउटा चाहिँ परमेश्वरले जब पनि प्रतिज्ञा दिनुहुन्छ त्यसमा शर्त हुन्छ, तिमीले यो गर्यौ भने चाहिँ म तिमीलाई यो गर्छु, तिमीले यो गर्यौ भनेदेखि चाहिँ तिमीलाई म यो गर्छु। जस्तो मैले भने आज तिमी पवित्र रह्यौ भने भोलि म तिम्रो जीवनमा आश्चर्य काम गर्छु भनेर येशूलाई भन्नुभयो नि। हेर्नुहोस् है, आज तपाईँ मेरो जीवनमा पनि परमेश्वरले कतिवटा प्रतिज्ञा चाहिँ कन्डिसनल छ, त्यो चाहिँ हामीले पनि गर्नुपर्ने हुन्छ। तब चाहिँ परमेश्वरले तपाईँ मेरो लागि गर्नुहुन्छ। म हिजो मात्र एकजना प्रभुको जनसँग बात मार्दै थिएँ, पार्कमा भेटेँ, हामी श्रीमती र म एकछिन गएको थियौँ। अनि उहाँले मलाई भन्नुभयो, पत्रुसलाई, उहाँले भन्नुभयो पत्रुसलाई प्रभुले भन्नुभयो अरे जाऊ गएर बल्छी हाल्न त्यहाँनिर। अनि त्यहाँनिर उसले बल्छी हाल्दाखेरि एउटा माछा पायो है, अनि माछाको मुखभित्र सिक्का पायो। अनि उहाँले मलाई मजाक कुरा गर्नुभयो, प्रभु यीशुले चाहिँ आदेश मात्रै दिनुभयो अरे, तर त्यो बल्छी हान्ने काम चाहिँ पत्रुसले नै गर्नु पर्यो, पत्रुसले नै गर्नु पर्यो। अनि जब पत्रुसले त्यो काम गर्यो तब चाहिँ सुनको सिक्का निस्क्यो। मजा लाग्यो मलाई। धेरैवटा कुराहरू परमेश्वरले तपाईँलाई पनि गर्नु भन्नुहुन्छ, कन्डिसन दिनुहुन्छ। अनि जब तपाईँले गर्नुहुन्छ तब चाहिँ सुनको सिक्का निस्किन्छ, त्यहाँ अचम्मको काम हुन्छ, तपाईँको मिराकलको कुराहरू त्यहाँ परमेश्वरले गर्नुहुन्छ। तपाईँले गर्नु सक्ने काम चाहिँ तपाईँले गर्नुपर्छ, किनभने परमेश्वरले आफ्नो प्रतिज्ञा चाहिँ शर्तको पनि राख्नु। एउटा चाहिँ अनकन्डिसनल प्रमिसेसहरू छ होइन। अनि त्यो अनकन्डिसनल प्रमिसेसहरू जसरी है तपाईँले बाइबलमा गलातीको 3 अध्यायको 13 पदतिर पाउनुहुन्छ कि अब्राहमको आशिष मैले तिमीलाई ख्रिस्टमा दिएको छु भने त्यो चाहिँ अनकन्डिसनल हो नि होइन। त्यो चाहिँ अब्राहमको आशिष परमेश्वरले दिइसक्नु भएको छ तपाईँलाई, खालि तपाईँले त्यसलाई दाबी मात्रै गर्नुपर्छ, किनभने परमेश्वरले तपाईँलाई दिइसक्नु। यस्ता थुप्रै प्रतिज्ञाहरू परमेश्वरले आफ्नो वचनमा तपाईँ मेरो लागि राख्नुभएको छ। अब म तपाईँलाई मैले अध्ययन गरेको वचनमा सट्टै म ल्याउन चाहन्छु है त। अनि त्यो वचन चाहिँ म यति साह्रो एक्साइटेड भएँ, यो वचन जब मैले बुझेँ यति साह्रो मजा लाग्यो मलाई नि है। कोही बेला परमेश्वरको वचनको जब रेभेलेसन केही कुरा बुझ्छ तपाईँलाई कस्तो लाग्छ? म एकपल्ट त मुढाबाट उफ्रेर लडेको पनि छु, यति साह्रो वचनको प्रकाश यति साह्रो मजा लाग्यो। हुन त अब घाइते हुने लडेको चाहिँ होइन, मजाको लडाइँ क्या त्यो, यति साह्रो मजा आयो मलाई, किनभने परमेश्वरले मलाई धेरै दिन नबुझेको कुरा बुझाइदिनु भयो। प्रिय, प्रार्थना हामीले गरिरहनुपर्छ, वचन पनि पढिरहनुपर्छ। आमेन। किन आज तपाईँले प्रार्थना गर्नुहुन्छ, भोलि प्रार्थना गर्नुहुन्छ, पर्सि प्रार्थना गर्नुहुन्छ, तपाईँको प्रार्थना अझै रिफाइन हुँदै जान्छ, तपाईँको मोटिभ अझै क्लियर हुँदै जान्छ। सोच्नुहोस् त, सुरुमा तपाईँले कसरी प्रार्थना गर्नुहुन्थ्यो, कसरी प्रभुलाई माग्नुहुन्थ्यो र अहिले तपाईँ कसरी माग्नुहुन्छ? किन अब त तपाईँले परमेश्वरको वचन धेरै बुझ्नु भएको छ, अनि तपाईँले आफ्नो मोटिभलाई, आफ्नो उद्देश्यलाई स्पष्ट राखेर प्रार्थना गर्नुहुन्छ, होइन र? हेर्नुहोस् है, सुरुको दिनहरूमा कस्तो थियो, तर पनि परमेश्वरले हाम्रो बाल्यपना भनौँ, आत्मिकी बाल्यपनालाई बुझ्नुभयो जस्तो लाग्छ मलाई। अनि परमेश्वरले त्यो प्रार्थनाहरूको उत्तर दिनुभयो। तपाईँ हाँस्नुहुन्छ होला, मेरो जीवनमा कतिवटा प्रार्थनाहरू परमेश्वरले मेरो जीवनमा गर्नुभयो, त्यो अचम्म भयो। मैले जुत्ताको लागि प्रार्थना गर्थेँ, एक हप्तामै जुत्ता आउँथ्यो। त्यो अचम्म अचम्म कुराहरू नि, अब त्यो के भन्दा म अलिकति बढ्दै थिएँ प्रभुमा, र समय आयो जुत्ता किन्ने पैसा परमेश्वरले दिन लाग्नुभयो होइन। त्यो एउटा समय हुँदो रहेछ नि, सबै कुरालाई परमेश्वरले मच्युरिटीमा परमेश्वर तपाईँले मलाई लानु हुँदो रहेछ। हालेलुया। अब म तपाईँलाई यो एज्राको पुस्तकको ठिक अगाडि दोस्रो इतिहासको 36:22 देखि पढ्छु ल। पहिला यहाँ भन्छ, अनि फारसका राजा कोरेसको पहिलो वर्षमा यिर्मियाद्वारा भनिएको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारसका राजाको हृदय उत्तेजित पार्नुभयो औ तिनले आफ्नो साम्राज्यभरि नै मुखैले र लिखित रूपमा यस किसिमको एउटा घोषणा निकाले। अनि त्यो घोषणा चाहिँ के थियो भन्दा फारसका राजा कोरेसले यसो भन्छन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ। उहाँले नै मलाई यहूदाको यरूशलेममा उहाँको निम्ति एउटा भवन बनाउन आज्ञा गर्नुभएको छ। उहाँको प्रजाको हरेक मानिसलाई जो अहिले तिमीहरूको बिचमा छ, म यो भन्दछु, परमप्रभु त्यसका परमेश्वर त्यससँग रहन् औ त्यो मानिस उक्लेर यरूशलेममा जाओस्। हेर्नुहोस् है, यो साइरस, यो जुन फारसको राजा कोरस भनेको छ हाम्रो नेपालीमा चाहिँ, अङ्ग्रेजीमा चाहिँ साइरस है। तपाईँले इन्टरनेटमा गएर किङ साइरस the great भनेर खोज्नुहोस्, ब्युटिफुल कुराहरू पाउनु हुँदो रहेछ। अनि मैले पनि खोजेँ, अनि त्यो खोजेको कुरा चाहिँ म आज तपाईँलाई बताउन चाहन्छु। यो किङ साइरसको बारेमा अलिकति बुझ्नुपर्ने रहेछ। अनि किङ साइरस चाहिँ 600 बीसीमा चाहिँ ऊ चाहिँ अन्सान भन्ने, पुरानो समयको चाहिँ इलाम भन्छ, अन्सान भन्ने एउटा टाउनमा उसको जन्म भएको रहेछ। अनि अहिलेको चाहिँ पर्सिया या इरान हो। अनि त्यो ठाउँमा चाहिँ यो साइरसको जन्म भएको रहेछ। अनि उनीहरूको चाहिँ बाजे बराजुदेखि नै उनीहरू चाहिँ ट्राइबल हेड्सहरू, क्लान हेड्स भन्छ नि, त्यति बेला चाहिँ अब ट्राइब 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 थियो, आफ्नो आफ्नो ट्राइब। त्यो ट्राइबल हेड्स उसको बाउ पनि, उसको बाजे पनि, अनि ऊ पनि पछिबाट ट्राइबल हेड नै हुन सक्ने होइन, त्यो खालको उसको त्यस प्रकारको घरमा चाहिँ उसको अन्सान भन्ने इलामको त्यो जग्गामा उसको जन्म भएको रहेछ। अनि पछिबाट चाहिँ ऊ चाहिँ एकदमै एम्बिसियस रहेछ। ऊ चाहिँ एकदम एम्बिसियस, के भन्नु, उसको लिडरसिपमा चाहिँ म केही गर्छु भन्ने, केही हातमा पार्छु भन्ने खालको व्यक्ति रहेछ। अनि उसले के गरेछ भन्दाखेरि चाहिँ उसको आफ्नै कजिन, आफ्नै काकाले चाहिँ त्यति बेला पर्सियाको एउटा ठाउँलाई उसले शासन गरिराखेको, उसको काकालाई पनि जितेछ उसले है, आफ्नै के भन्नु बाउको भाइ भनौँ न है, काकालाई पनि जितेछ। अनि त्यो देशलाई पनि उसले आफ्नो बनाएछ, एकदम एम्बिसियस मान्छे। त्यसको बादमा चाहिँ ऊ चाहिँ नर्थमा गएछ, उत्तरपट्टि गएछ। अनि उत्तरपट्टि चाहिँ को रहेछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ मेडियन्सहरू, मिदियान रहेछ त्यहाँनिर। अनि त्यहाँनिर चाहिँ एउटा राजा रहेछ, उसको नाम चाहिँ आस्थानेज भन्ने एउटा राजा रहेछ। अनि त्यो राजालाई पनि उसले युद्धमा, यो साइरस कोरस भन्छ नेपालीमा, यो राजाले जितेछ युद्धमा। अनि जितिसकेपछि चाहिँ यो राजालाई उसले मारेन रहेछ, आस्थानेजलाई। अनि यो राजालाई चाहिँ उसले छोडिदिएछ, बरु उसले त्यो राजाको छोरीलाई बिहा गरेछ अनि त्यो राजाको ज्वाइँ भएछ। हेर्नुहोस् है। अनि त्यसको बादमा चाहिँ मेडो पर्सियन किङडमको सक्सेसर भएछ है। राजालाई त जित्यो, तर ऊ ज्वाइँ भएर उसले त्यो देशलाई भनौँ, पर्सियाले धेरै जग्गाहरू आफ्नो शासनमा लिएको थियो। अनि ऊ सक्सेसर एउटा राजा भएछ, मेडो पर्सियन किङ भएछ। त्यसको बादमा चाहिँ के भएछ भन्दाखेरि चाहिँ उसको विशेष गरेर उसको श्रीमतीको है, के भनौँ दाजु चाहिँ उसले लिडिया भन्ने एउटा ठाउँमा चाहिँ उसले शासन गरिरहेको रहेछ। लिडिया हुन त अब दिदीबहिनीको नाम छ त्यति बेला, तर लिडिया चाहिँ एउटा देशको नाम रहेछ। लिडिया चाहिँ अहिले के रहेछ भन्दा चाहिँ प्रेजेन्ट डेमा चाहिँ टर्की रहेछ। हुन्छ, टर्कीको त्यो देशमा चाहिँ उसले शासन गरिराखेको रहेछ। अनि उसको नाम चाहिँ क्रिसस अरे, क्रिसस भन्ने। अनि यो चाहिँ कसको छोरा भन्दा चाहिँ यो आस्थानेजको छोरा नै रहेछ, उसले शासन गरिरहेको। अनि उसले पनि एकदम झोकेर आएछ है, मेरो बाउलाई जित्यो भनेर एकदम अब लडाइँ गर्न आउँदाखेरि चाहिँ यो क्रिससलाई पनि साइरसले जितेछ है, युद्धमा एकदम सिपालु उसले जितेछ। त्यसको बादमा उसलाई पनि मारेन रहेछ। हुन त उसको त आफ्नै पऱ्यो नि, अब आफ्नो श्रीमतीको दाजु होइन, आफ्नै पऱ्यो, उसले मारेन रहेछ। तर के गरेछ भन्दाखेरि चाहिँ उसले आफ्नो पर्सनल एडभाइजर बनाएछ। उसलाई शासन है, अब किनभने मिडियोहरूको बिचमा उसले शासन गर्दैछ, मिडियो पिपल्सहरूलाई उसले चिन्दैन। अनि मलाई तिम्रो सहायता चाहिन्छ भनेर उसले उसको त्यो के भनौँ आफ्नै मान्छेलाई भनौँ, उसको श्रीमतीको दाजुलाई चाहिँ उसले आफ्नो पर्सनल एडभाइजर, उसको व्यक्तिगत सल्लाह दिने सल्लाहकार बनाएछ। अनि उसको क्यारेक्टर चाहिँ, यो साइरसको क्यारेक्टर चाहिँ कस्तो छ भने उसले युद्धमा निश्चय उसले तरवार त उसले चलाउनै पर्थ्यो, तर धेरैचोटि उसले युद्ध चाहिँ उसले चाहिँ तरवारले होइन तर कृपाले जितेछ। कृपाले उसले जहिले पनि उसले युद्ध चाहिँ कृपाले जितेछ। त्यो कुरामा चाहिँ ग्रिकको हिस्टोरियन हेरोडोटस उहाँले पनि यो साइरसको विषयमा के भन्नुभएको रहेछ भने Cyrus was a noble king, pure, honest, simple, good administrator and generous king भनेको रहेछ है। हेरोडोटस भने त्यति बेला ग्रिक तपाईँले माइथोलोजीलाई हेर्नुभयो भने, ग्रिकको हिस्टोरियनमा हेर्नु भने हेरोडोटसको नाम आउँछ। अनि उहाँले साइरस चाहिँ एकदमै असल राजा अनि प्योर, एकदमै अनेस्ट, इमान्दार राजा, एकदमै ज्ञानी थियो अरे, वाइज है, तर सिम्पल मान्छे चाहिँ एकदम सिम्पल अनि गुड एडमिनिस्ट्रेटर भनेछ कि यो साइरसले जुन एडमिनिस्ट्रेसन पछिको समयमा उसले बाबेललाई पनि जितेको छ, अनि उसले जुन एडमिनिस्ट्रेसन बनायो, एडमिनिस्ट्रेसनलाई उसले जुन चाहिँ ल उसले जुन चाहिँ लेख्यो, मेडो पर्सियन जुन चाहिँ ल उसले लेख्यो, त्यो ललाई चाहिँ अहिले पनि धेरै मान्छेहरू एडमिनिस्ट्रेटर अहिले पनि त्यो ललाई हेर्दछन् अरे, किनभने त्यहाँनिर ज्ञानको कुरा पाउँछ अरे, एउटा देशलाई कसरी चलाउनु पर्ने त्यो एडमिनिस्ट्रेसन के भनौँ, एउटा एडिक्ट भनौँ, एउटा लको त्यो बुक्स चाहिँ उसले बनायो, उसले लेख्यो भन्छ। अनि त्यस बादमा चाहिँ अब म किन यो साइरसको कुरा भन्दैछु, त्यसको कारण चाहिँ मैले किन साइरसको कुरा भन्दैछु, त्यसको बादमा चाहिँ साइरसले बेबिलोनलाई जित्ने उसले इच्छा गरेछ। त त्यति बेलाको समयमा बेबिलोन सहर तपाईँलाई थाहा छ है, बेबिलोन टावर एकदम फेमस थियो है। अनि त्यो जग्गालाई जित्नको लागि ऊ जाँदाखेरि चाहिँ उसले के भेटाएछ भन्दा चाहिँ बेबिलोनको सहरको पर्खाल चाहिँ एकदमै बलियो छ, केही कुराले पनि त्यसलाई छिर्नै सक्दैन, पेनेट्रेट गर्नै सक्दैन, के गर्ने गर्ने उसले जित्नै सक्दैन। अनि त्यो सहर यति साह्रो ठुलो सहर थियो, अनि उसले त्यसलाई पनि जित्ने उसको इच्छा भएछ, के गर्ने। त्यहाँदेखि उसले इन्सपेक्सन गरेछ, खोज तलास गरेछ, के हो, कसरी जित्न पर्ने। अनि अन्तमा चाहिँ उसले चाल पाएछ बेबिलोन सहरको ठिक अगाडिपट्टि युफ्रेटिस नदी छ, अनि त्यो युफ्रेटिस त्यो नदीको मुनि त्यो रिभर त्यहाँ भनौँ त्यो खोला, त्यो नदीको मुनिपट्टि चाहिँ एउटा बाटो रहेछ, अनि त्यो बाटोबाट चाहिँ सहरभित्र पस्न सक्दो रहेछ हेर्नुहोस्। अनि त्यो चाहिँ सजिलो जानु सक्दो रहेछ, तर त्यो मुनि जानुपर्छ, अब मुनि ट्याग गरेर जानुपर्छ, त्यो टनलभित्र बस्नुपर्छ। तर के गरेछ साइरसले, उपाय गरेछ, अब त्यताबाट बस्नुपर्छ। तर मजाको कुरो चाहिँ के भएछ भने साइरस यति साह्रो फेमस, यो कोरस राजा यति साह्रो फेमस रहेछ, जुनै पनि देशले यो राजालाई मन पराउँथ्यो अरे। उसले भन्थ्यो अरे राजा होस् त साइरस जस्तो राजा होस्, उसले आफ्नो प्रजालाई कति माया गर्छ, प्रजाहरूको लागि कति डेभलपमेन्ट गर्छ। अनि वास्तवमा बेबिलोनले पनि कोरस राजै मन पराउँथ्यो अरे। खासमा के भएछ भन्दाखेरि चाहिँ बेबिलोनको त्यो सहरमा, त्यो देशमा चाहिँ एउटा काम चाहिँ त्यति बेलाको है एउटा जुन चाहिँ राजा थियो, अलिक अप्ठ्यारो नाम छ, नबुकदनेछर, अलिक अप्ठ्यारो नाम छ, त्यो जुन चाहिँ किङ थियो, किङले चाहिँ के गरेछ भने बेबिलोनहरूले चाहिँ एउटा के भन्नु उनीहरूले एउटा उनीहरूले गडलाई उनीहरूले पूजा गर्थे रहेछ है। अनि त्यो गडको नाम चाहिँ मार्दुक भन्ने एउटा गड रहेछ, अनि त्यो गडलाई उनीहरूले पूजा गर्थे रहेछ। अनि सबै बेबिलोनको चाहिँ त्यो गडलाई उनीहरूले पूजा गर्ने। तर यो जुन चाहिँ राजा छ बेबिलोनको राजा, त्यो राजाले चाहिँ यो पूजा नगर्नु भनेर बन्द गरेछ। अनि उसले चाहिँ के गरेछ, तिमीले चाहिँ जुनलाई पूजा गर्नु भन्दैछ, जुनलाई। अनि जुनलाई पूजा गर्नु भनेर जबरजस्ती गरेको कारणले गर्दाखेरि चाहिँ बेबिलोनको प्रिस्टहरू, राजाहरू चाहिँ खुसी थिएन रहेछ। किनभनेदेखि चाहिँ उसले चाहिँ हामीलाई के गर्दैछ, हाम्रो जुन चाहिँ के भनौँ हामीले पूजा गरिरहेको जुन एउटा विशेष कुरा छ त्यसलाई चाहिँ हामीलाई उहाँले पूजा गर्नु दिएन भनेर चाहिँ दुखित भएको रहेछ है, दुखित भएछ। मार्दुक भन्ने रहेछ त्यो गड चाहिँ है। तर यो साइरस कोरस चाहिँ एकदम डिप्लोमेटिक किङ रहेछ। ऊ चाहिँ जब ऊ सट्टै पसेर गयो, भित्र पसेर गयो, त्यहाँनिर उसले युद्धै गर्नु पर्दैन अरे, सबै प्रजाले एक्सेप्ट गरिदिइहाल्यो, किनभने उनीहरूलाई राजै त्यही चाहिएको थियो। तर जसरी त्यो नदीको भित्र अन्डरग्राउन्ड भएर उनीहरू पसेर गयो अरे, सबले एक्सेप्ट गरिदिइहाल्यो अरे। अनि त्यसको बादमा के गरेछ, उसले मार्दुक गडमा गएर धुप बाल्दैछ उसले मजाले। अनि उसले भनेछ, मलाई चाहिँ तिमीहरूको यो मार्दुक गडले नै मलाई यहाँ भित्र बेबिलोनमा पसाएको हो होइन भन्दा त झन् प्रजा त त्यसै खुसी भएछ, बुझ्नुभयो, यति साह्रो खुसी। डिप्लोमेटिक किङ एकदमै, कसरी मान्छेलाई कसरी हातमा पार्नु उसलाई थाहा थिएछ। जुनै पनि देशमा गएपछि त्यो देशले कुन चाहिँले पूजा गर्छ त्यसलाई नै उसले गरिदिइहाल्दो रहेछ, बुझ्नुभयो। तर एकदम डिप्लोमेटिक किङ। तर जब बेबिलोनमा पुग्दाखेरि चाहिँ धेरै स्लेभहरू रहेछ, धेरै स्लेभहरू, धेरै सिरियाबाट, इजरायलबाट धेरै होइन स्लेभहरू। अनि त्यो स्लेभहरूमा एउटा स्लेभ रबाईले चाहिँ यो किङलाई भेटेर तपाईँको बारेमा चाहिँ हाम्रो ज्युज, हाम्रो स्क्रिप्चरमा तपाईँको नाम लेखेको छ भन्दैछ। ऊ त छक्कै परेछ, 150 वर्ष अगाडि तपाईँको नाम चाहिँ हाम्रो उसमा स्क्रिप्चरमा, धर्मशास्त्रमा लेखेको छ। छक्कै परेछ, कसरी मेरो नाम चाहिँ कसरी आउँछ तिमीहरूको जिउ स्क्रिप्चरमा? अनि त्यसको बादमा चाहिँ आइजाया 45, अब हामी जाउँ है, आइजाया 45 चाहिँ उसले निकालिदियो अरे त्यति बेला। आइजायाको 45लाई हेर्नुहोस् है, आइजायाको 45 त्यसको 1देखि म पढ्दैछु है। यशायाह 45 त्यसको 1देखि। परमप्रभु यसो भन्नुहुन्छ, त्यसद्वारा जातिहरूलाई पराजित गर्नलाई, राजाहरूका कम्मरका पटुका फुकाल्नलाई, ढोकाहरू खोल्नलाई र मूल ढोकाहरू बन्द हुन नदिनलाई मैले अभिषेक गरेको कोरेसको हात मैले समातेको छु। म तेरो अघि अघि जानेछु र डाँडालाई समतल पार्नेछु, पितलका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू धुजा धुजा बनाउनेछु। तैँले यो थाहा पाउनलाई कि म परमप्रभु जसले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, म नै इजरायलका परमेश्वर हुँ। म तँलाई अँध्यारो ठाउँमा भएको धन र गुप्त स्थानमा भएको स्थानमा लुकाएका भण्डार दिनेछु। मेरो दास याकुब, मेरो चुनिएको इजरायलको खातिर मैले तँलाई तेरो नाउँ काटेर बोलाएको हुँ। तैँले मलाई नचिनेको भए तापनि मैले तँलाई कुल नाउँ दिएको छु। म परमप्रभु हुँ औ म बाहेक अरू कोही छैन, म सिवाय अरू कोही परमेश्वर छैन। तैँले मलाई नचिनेको भए तापनि म तँलाई तयार पार्नेछु। यो वचन पढिदिस्, छक्कै परे रे कोरस त, साइरस त, अरे मेरो नाम यहाँ छ, छक्कै परे। अनि त्यति बेला चाहिँ उसले बुझेछ कि यहुदीहरूको परमेश्वर चाहिँ जिउँदो परमेश्वर रहेछ। जुन परमेश्वर म संसारमा आएको पनि थिइनँ, त्यति बेला नै मेरो आउनुको मकसद चाहिँ उसले बनाएको रहेछ, मेरो जिउनुको उद्देश्य चाहिँ उसले बनाएको रहेछ। अनि त्यस बादमा चाहिँ उसले भनेछ, अब म यरूशलेमको मन्दिर बनाउँछु। आमेन। बुझ्नुभयो अब कति ब्युटिफुल ब्याकग्राउन्ड रहेछ। जब मैले यो कुरालाई बुझेँ कि म यति साह्रो मजा लाग्यो मलाई नि। हेर्नुहोस् है, कोरेस राजले त्यसको बादमा चाहिँ मन्दिर, यरूशलेमको मन्दिर बनाउने उसले ठुलो जमर्को, उसले ठुलो इच्छा राखेछ है। अनि परमेश्वरले उसलाई त्यो कुरामा सफल पनि बनाउनु भयो है। अनि हामी परमेश्वरलाई नै हामी धन्यवाद दिउँ। अब म तपाईँलाई एज्राबाट एक दुईवटा खण्ड म तपाईँलाई पढ्दैछु, अब तपाईँले बुझ्नुभयो है। एज्राको 1 अध्याय, फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारसका राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो। हेर्नुहोस् है, अच्छा परमेश्वरले अचम्म गर्नुभयो कि उसको हृदयलाई प्रभुले उत्तेजित पार्नु। आफ्नो समयमा यर्मियाको 29 अध्यायको 10 पद, त्यसको फुटनोटमा लेखिराख्नुहोस्, तपाईँलाई काम लाग्छ है। यर्मिया 29:10 कसरी यर्मियाले पनि त्यहाँनिर अगमबानी गरेको थियो कि 70 वर्षसम्म चाहिँ तिमीहरू चाहिँ बेबिलोनमै बस्नुपर्छ भन्ने कुरा, अनि त्यस बादमा चाहिँ तिमीलाई म फर्काएर ल्याउँछु भन्ने जुन प्रतिज्ञा गर्नुभएको थियो, अनि त्यो वचनको आधारमा चाहिँ अब यो कोरेस राजालाई चाहिँ परमेश्वरले उत्तेजित गर्नुभयो। अनि भनिन्छ यहाँनिर कि उनीहरूलाई चाहिँ जहाँ जहाँ छरिएर बसेको थियो, किनभने सबै प्रान्तको त्यति बेलाको राजा त उनै थियो, अनि जति पनि यहुदीहरू छ उनीहरूलाई चाहिँ छोडिदिनु, तिमीहरू छोडिदिनु मात्रै होइन, तर तिमीले के गर्नु, धन सम्पत्ति भेटी चोन तपाईँ तिमीहरूले दिनु, किन उनीहरूले गएर अब के बनाउनुपर्छ? यरूशलेममा मन्दिर बनाउनुपर्छ। धेरै थियोलोजियनले यसो पनि भनेको रहेछ कि कोरेस राजा चाहिँ पछि उसले ज्युज गडलाई नै पूजा गर्यो, ज्युज गडलाई नै उसले विश्वास गर्यो भन्ने पनि रहेछ। त यसमा दुई मत छ, कतिले भन्छ होइन त्यस्तो होइन, उसले दुइटै कुरा मान्थ्यो भन्ने पनि छ। तर जे होस्, तर उसले ज्युजको परमेश्वरमा उसलाई राखेको त्यो मकसद चाहिँ परमेश्वर उसको जीवनमा पुरा गर्नुभयो। हेर्नुहोस् है, र आज मैले भन्नु खोजेको कुरा, हाम्रो परमेश्वर चाहिँ प्रतिज्ञा दिने मात्र होइन, प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। हिस्टोरिकल प्रुफ भएको कुरा रहेछ यो चाहिँ, ऐतिहासिक ढङ्गमा पनि परमेश्वरले कसरी आफ्नो वचनलाई पुरा गर्नुभएको छ। अनि तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ तपाईँले विशेष गरेर यो डिफ्रेन्ट किङ्सहरूलाई, विभिन्न राजाहरूलाई चाहिँ परमेश्वरले यो कामको लागि चाहिँ प्रभुले प्रयोग गर्नुभएको छ है। अनि विशेष हामी यो कुरालाई पनि हामी याद गरौँ है। अनि यो एज्राको 5 अध्यायको 13 पददेखि हेर्नु भने कोरेसले सुरु गरेको छ, त्यसको बादमा अरू राजाहरू आएको छ है। तपाईँले ड्यारियस भनेको छ होइन, दारा राजाको कुरा गरेको छ, त्यसको बादमा आर्टजर्जेक्सको कुराहरू गरेका छन् है त्यो राजा। अब यो एज्राको 5 अध्यायको 13 पढ्दैछु है। तर बाबेलका राजा कोरेसले आफ्नो शासनको पहिलो वर्षमा परमेश्वरको यो भवनको पुनर्निर्माण गरियोस् भन्ने एउटा आज्ञापत्र निकाल्नुभयो। त्यसबाहेक परमेश्वरको भवनमा सुन र चाँदीका भाँडाहरू थिए, ती चाहिँ नबूकदनेसरले यरूशलेमको मन्दिरबाट लगेर बाबेलको मन्दिरमा राख्नुभएको थियो। ती यिनै कोरेस राजाले बाबेलको मन्दिरबाट निकालेर राज्यपाल नियुक्त गर्नुभएको शेषबसर नाउँका एकजना मानिसलाई दिएर भन्नुभयो, यी भाँडाहरू लगेर यरूशलेमको मन्दिरमा फेरि राखिदेऊ औ त्यहाँका परमेश्वरको भवन त्यसको अहिलेको स्थानमा पुनर्निर्माण गरियोस्। त्यसपछि यिनै शेषबसरले आएर यरूशलेममा परमेश्वरको भवनको जग बसाले। त्यस बेलादेखि अहिलेसम्म त्यसको पुनर्निर्माण भइरहेको छ औ त्यो काम अझसम्म सिद्धिएको छैन। कोरेसले चाहिँ सुरु गर्यो, हेर्नुहोस् है, अनि त्यो मन्दिर बनाउन सुरु गर्यो। त त्यस बादमा तपाईँले हेर्दै जानुभयो भने 17 पदमा, यसकारण अब हजुर महाराजाको इच्छा भए हजुरले बाबेलको शाही ऐतिहासिक घटनाहरू लेखेर राखिएको स्थान खोज तलास गरिबक्स्योस्। यो खोज्नलाई कि यरूशलेममा परमेश्वरको भवनको पुनर्निर्माणको निम्ति राजा कोरेसले आज्ञापत्र निकाल्नु भएको रहेछ कि रहेनछ, अब यो प्रुफ छ कि छैन भनेर सेकेन्ड किङले चाहिँ यो कुरालाई पुरा गरेको छ। तपाईँले यो वचनलाई बुझ्नु भने अझ यो एज्राको 6 अध्यायको 14 पदको म दोस्रो भाग पढ्दैछु है त, दोस्रो भाग पढ्दैछु। इजरायलका परमेश्वरको आज्ञा अनुसार अब कोरेस, दारा र फारसका राजा आर्टजर्जेसका उर्दी अनुसार तिनीहरूले भवनको पुनर्निर्माण गरेर काम सिद्ध्याए भनेको छ। यहाँ चाहिँ काम सुरु गरे भनेको छ कोरेसमा चाहिँ, तर पछि चाहिँ तीनवटा राजाको नाम आएको छ। यो एज्राको 6 अध्यायको 14को दोस्रो भागमा हेर्नु भनेदेखि चाहिँ तीनवटा राजाको कुरा आएको छ। पहिलो राजा चाहिँ कोरेस भन्दैछ, दोस्रो चाहिँ दारा, तेस्रो चाहिँ फारसको राजा आर्टजर्जेस। अनि यो तीनवटा राजाले चाहिँ अन्तमा चाहिँ के गर्यो, त्यो मन्दिरलाई बनाइ सिद्ध्यायो भनेको छ। हेर्नुहोस् है, अनि त्यसको लागि राजकीय कोषबाट चाहिँ रोयल के भन्छ ट्रेजरबाट चाहिँ उनीहरूले जति खर्च लाग्छ उनीहरूले दिए अरे। हेर्नुहोस् न, होइन, मजा लागेको। अनि उनीहरूले यो कोरेस राजाले चाहिँ जति पनि काम गर्थ्यो उसले रोयल हिस्ट्रीमा लेख्थ्यो अरे। कस्तो ज्ञानी मान्छे है, जति पनि काम गर्थ्यो उसले, जति पनि उर्दी गर्थ्यो उसले सबै रोयल हिस्ट्रीमा उसले लेखेर राख्थ्यो अरे। उसले यस प्रकारको कुरा गर्थ्यो अरे। एज्राको 6 अध्याय अघि है, यहाँनिर अब यो दारा राजाको यो अरू राजाको समय आउँदैछ यहाँनिर होइन। अनि 6मा चाहिँ हामी पाउँछौँ, म 6को 2 देखि पढ्छु। अब मादी प्रान्तको इबातानामा एउटा बेरुवा भेटायो, त्यसमा यो स्मारक पत्र लेखिएको थियो। हेर्नुहोस् है, त्यसको अलिक अगाडि जानु भने बाबेलमा ऐतिहासिक घटनाहरू लेखेर राखिएको धन सम्पत्ति जम्मा गरिने स्थानमा खोज तलास गरियो, तब चाहिँ यो बेरुवा पुस्तक भेटियो अरे। अनि त्यो बेरुवा पुस्तकमा चाहिँ के लेखेको थियो भन्छ, कोरेस राजाको पहिलो वर्षमा राजाले यरूशलेममा परमेश्वरको भवनको विषयमा यो उर्दी निकाल्ने बक्सियो। त्यो भवन बलिदान चढाउन र होमबलि ल्याउनको निम्ति पुनर्निर्माण गरियोस्। त्यसको उचाइ 60 हात र चौडाइ 60 हात, ठुला ठुला ढुङ्गाका 30 लहर र काठको 1 लहर होस्। त्यसको खर्च चाहिँ शाही कोषबाट दिनु। नबूकदनेसरले यरूशलेमको मन्दिरबाट निकालेर बाबेलमा ल्याएका परमेश्वरको भवनका सुन र चाँदीका भाँडाहरू पनि फेरि तिनकै स्थानमा राखिदिनु। ती सबै यरूशलेमको मन्दिरमा लानु र परमेश्वरको भवनको आफ्नो आफ्नो स्थानमा हरेक चिज राखिदिनु। हेर्नुहोस् है, यो हिस्टोरिकली नै उनीहरूले ऐतिहासिक प्रकारले लेखेको थियो अरे। अनि त्यो कुरा जब पछिको राजाले जब पढ्छ, अनि त्यति बेलाको चाहिँ उनीहरूको यस्तो प्रकारको एडिक्ट, यस्तो खालको भनाइ थियो कि मादीहरूको कानुन चाहिँ कहिले पनि फेरिँदैन। उनीहरूले एकपल्ट जे लेख्यो लेख्यो, हेर्नुहोस् है, जे लेख्यो लेख्यो, त्यस्तो थियो अरे उनीहरू। यस कारणले जब यो कुरा उनीहरूले भेटायो, तब चाहिँ दोस्रो राजाले पनि तेस्रो राजाले पनि मन्दिर बनाउने काममा सपोर्ट गर्यो है। यति समय यहाँनिर एज्राको 6 अध्यायको 7 पद पढ्दछु। तिमीहरू त्यस स्थानबाट अलग रहनु औ तिमीहरूका यहुदीहरूका राज्यपाल र तिनीहरूका बुढा प्रधानहरूलाई परमेश्वरको भवन पुनर्निर्माण गर्न छोडिदिनु, तिनीहरूले त्यो त्यसको पहिले स्थानमा बनाऊ। टच नगर्नु, तिनीहरूलाई नछुनु, उनीहरूले बनाउँदैछ डिस्टर्ब नगर्नु, बनाउनु दिनु। किन भन्दा ऐन लेखिएको छ, आदेश लेखिएको छ, अनि त्यो चाहिँ हामीले पुरा गर्नुपर्छ। अनि जब मैले यो कुराहरू बुझेँ, पढेँ, अनि मैले चाल पाएँ, हाम्रो परमेश्वर चाहिँ प्रतिज्ञा दिने मात्र होइन, प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। जुन कुरा उहाँले कति वर्ष अगाडि परमेश्वरले लेख्नुभएको त्यो कुरा उहाँले पुरा गर्नुभयो। पहिलो राजा 13 अध्यायको 2 देखि 6 मा तपाईँ आफ्नो समयमा पढ्नुहोस् ल। यहाँ योशिया राजाको बारेमा कति वर्ष अगाडि नै एकजना अगमवक्ताले भनेको थियो हैन। अनि भनेको थियो कि योशिया राजा आउँछ अनि उसले चाहिँ यो वेदीहरू जति पनि डाँडामा बसालेको यो वेदीहरू सबै भत्काइदिन्छ। योशिया जन्मेकै थिएन, तर एकजना अगमवक्ताले त्यो वचन बोलेको थियो। अनि त्यो वचन चाहिँ दोस्रो राजाको 23 को 13 देखि तपाईँले 18 सम्म पढ्नुहोस्, त्यो पुरा भयो। अनि योशियाले 8 वर्षको उमेरमा नै शासन गरेको छ। अनि ऊ 16 वर्षको उमेरमा परमेश्वरको खोजी गर्यो भनेको छ। 26 वर्षको उमेरमा उसले डाँडाहरूको जति पनि त्यो मूर्तिहरू छ, जति पनि अरू अरू देवताहरूको मूर्तिहरू छ, सबै भत्काउन थाल्यो। अनि भत्काउँदै जाँदाखेरि एउटा के भनौँ कबरमा पुग्छ। अनि त्यति बेला भन्छ, यो चाहिँ त्यो अगमवक्ता हो जुन अगमवक्ताले तपाईँको बारेमा अगमबानी गरेको थियो भनेर कसैले भनिदिन्छ। हो, तपाईँ आउँछ भनेर भनेको थियो अगमवक्ताले। उहाँ त्यसो भए यो कबरलाई चाहिँ तिमीले डिस्टर्ब नगर्नु, तिमीले नछुनु है, किनभने त्यो वचन जो प्रफेटले बोलेको थियो, अगमबानी बोलेको थियो, त्यो कुरा चाहिँ योशियाको जीवनमा पुरा भएर गयो। आज म तपाईँलाई के भन्न खोजेको भन्दाखेरि परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा उहाँले पुरा गर्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। ल, आज म यति नै राखिदिन्छु है त। ल आउनुहोस्, हामी प्रभुसँग हामी प्रार्थना गरौँ। अनि प्रभुसँग एकछिन सम्झिनुहोस्, तपाईँलाई परमेश्वरले कुनै वचनको प्रतिज्ञा दिनुभएको छ कि परमेश्वरले तपाईँसँग केही कुराहरू भन्नुभएको छ जो अहिलेसम्म पुरा भएको छैन? एकछिन सम्झिनुहोस्, त्यो कुरालाई स्मरण गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, धन्यवाद प्रभु, तपाईँले भन्नुभएको कुरा तपाईँले पुरा गर्नुहुन्छ। जुन प्रतिज्ञा तपाईँले मेरो जीवनमा दिनुभएको छ, मेरो जीवनमा थुप्रै प्रतिज्ञाहरू प्रभुले दिनुभएको छ, कतिवटा पुरा भएकै छैन। अनि कोही कोही बेला सोच्छु, खोइ त प्रभु भनेको जस्तो पनि लाग्छ, सायद तपाईँलाई पनि हुन्छ होला कतिवटा कुराहरू छन्। एकछिन आउनुहोस्, हामी प्रार्थना गरौँ अनि प्रभुलाई भनौँ, प्रभु तपाईँ चाहिँ प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। अनि तपाईँले प्रतिज्ञा आफ्नो सिजनमा, आफ्नो ऋतुमा, ठिक तपाईँको सिजनमा तपाईँले पुरा गर्नुहुन्छ। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ ल। एकछिन आँखा बन्द गर्नुहोस् अनि हामी प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु तपाईँले आफ्नो प्रतिज्ञा मेरो जीवनमा पुरा गर्नुहुन्छ। प्रभु धन्यवाद छ, यो समय हामीलाई तपाईँले दिनुभयो। आफ्नो वचनदेखि तपाईँ प्रशस्त हामीसँग बोल्नुभएको छ। प्रभु तपाईँले जुन प्रतिज्ञा हामीलाई दिनुभएको छ त्यो प्रतिज्ञा हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। प्रभु हुनसक्छ हामीलाई तपाईँले त्यो दर्शनहरू, भिजन्सहरू तपाईँले दिनुभएको छ, हुनसक्छ तपाईँले ड्रिम्सहरू दिनुभएको छ, सपनाहरू दिनुभएको छ, प्रतिज्ञाहरू दिनुभएको छ। त परमेश्वर तपाईँ प्रतिज्ञा पुरा गर्ने परमेश्वर, Our God is a promise keeping God. तपाईँ परमेश्वर प्रतिज्ञा पुरा गर्ने परमेश्वर, हामी तपाईँलाई महिमा दिन्छौँ। जुन प्रतिज्ञा हाम्रो जीवनमा, हाम्रो मण्डलीलाई, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो पारिवारिक जीवनमा परमेश्वर तपाईँले दिनुभएको छ, त्यसलाई तपाईँको ऋतुमा तपाईँले पुरा गर्नुहुन्छ। हुनसक्छ कति प्रतिज्ञाहरू हाम्रो आउने पुस्ताहरूमा पुरा हुनेछ, कति प्रतिज्ञाहरू तपाईँले तोकेको समयमा पुरा भएर जानेछ।
महिमा तपाईँलाई होस्। धन्यवाद तपाईँको वचनको लागि, धन्यवाद तपाईँको प्रतिज्ञाको लागि, जुन प्रतिज्ञा अटल छ, जुन वचन अनन्त छ, अनि त्यो वचन पुरा भएरै जानेछ येशू ख्रीष्टको नाउँमा, आमेन। यहाँदेखिको सोध।